वर्षको कुरा गर्दाखेरि चाहिँ लागु औषधसँग रिलेटेड अपराधहरूमा चाहिँ एक
Extreme Energy Drink.
11वटा मुद्दा दर्ता भएको छ भने टोटल 151 जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धानको दायरामा ल्याएको अवस्था छ। जसमध्ये स्वदेशी महिला 4 जना, स्वदेशी पुरुष 139 जना, विदेशी महिला 1 जना र विदेशी पुरुष 7 जना मानिसहरू चाहिँ प्रहरीको नियन्त्रणमा अनुसन्धान को दायराभित्र पर्नुभएको छ। र यो क्रममा चाहिँ अहिले सबैभन्दा बढी देखिएको भनेको चाहिँ यो ब्राउन सुगर जस्तो देखिने पदार्थ छ, जसको चाहिँ 693 ग्राम 801, सरी, 801 ग्राम 922 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थ बरामद भएको अवस्था छ भने चरेस जस्तो देखिने चाहिँ 2 ग्राम 693 मिलिग्राम बरामद भएको अवस्था छ। र त्यस्तै गरी यो ट्याब्लेटहरू चाहिँ 320वटा ट्याब्लेटहरू चाहिँ उहाँहरूको साथबाट बरामद भएको अवस्था छ। र स्टिल यस लागु औषध नियन्त्रणमा चाहिँ नेपाल प्रहरी एकदम निर्मम रूपले प्रस्तुत पनि भइरहेको छ र हामीहरूले चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ।